नमस्कार आदरणीय दर्शकवृन्द, आजको कुराकानी क्रममा मसँग हुनुहुन्छ विश्व शान्ति र सद्भावको लागि निरन्तर लागिरहनुभएका श्रद्धेय टुल्कु लोप्साङ नामग्याल रिन्पोछे। युट्युब च्यानलबाट प्रसारण हुने नेपाल अमेरिका अनलाइन.tv कार्यक्रम भोइस अफ पिसमा तपाईँलाई स्वागत छ।
लसो, टासी देलेक।
तपाईँको जन्मस्थान र बाल्यकालबारे केही बताइदिनुहोस्।
जे होस्, पहिलादेखि अब जन्म अब ओखलढुङ्गा नै हो, ओखलढुङ्गा मौर्य रानीवन। अनि अब जे होस्, सानैदेखि यता काठमाडौँमा गुम्बामा पढाइ भएको हुनाले धेरै जसो समय यता काठमाडौँमै बितेको छ।
तपाईँले बुद्धिस्ट शिक्षा लिने क्रममा कुन ठाउँमा को को गुरुसँग कस्तो खालको शिक्षा लिनु?
विशेष गरी अब हाम्रो अध्ययन बौद्ध धर्म सम्बन्धी हाम्रो यो चारवटै साम्प्रदायिक गुरुहरूबाट पनि एउटा शिक्षा, विशेष गरी हाम्रो गेलुक्पा सम्प्रदायबाट पनि शिक्षा अब अध्ययनको क्रममा धेरै गुरुहरूबाट जस्तै शिक्षाको लिने मौका पाएको छु।
बौद्ध दर्शन शिक्षा के हो र मानव जीवनमा यसको किन आवश्यक छ?
विशेष गरी हाम्रो जीवनमा एउटा हामी जन्मेपछि मर्नै पर्छ। त्यसै गरिकन हाम्रो यो संसारमा हामी सबैलाई आफ्नै हिसाबको एउटा जीवन हुन्छ, एउटा मनुष्य जीवन। त्यसै गरिकन अब जुनै प्राणीहरू अब त्यसको आफ्नो आफ्नो जीवन र आफ्नो आफ्नो एउटा मान्यता हुन्छ। र हाम्रो मनुष्य जीवनमा कस्तो हुन्छ भने जन्मिसकेपछि हामीले जहिले पनि सुखको क्षण मात्रै, त्यसमा दुःख पनि हुन्छ। त्यसै गरिकन हाम्रो जीवन बाल्यकालदेखि एउटा वृद्ध र मृत्यु समयसम्म हाम्रो जीवनमा उकालो ओह्रालो जस्तो एउटा दुःख सुखको एउटा धेरै अनुभव हुन्छ। र त्यसमध्ये हाम्रो चाहना चाहिँ के हो भने सुख हो र एउटा शान्त हो। त्यो भएको हुनाले हामी जहिले पनि बिहान उठेदेखि बेलुकासम्म हामी जुनै कार्य गर्छौँ, कर्म गर्छौँ, कामहरू गर्छौँ, त्यो के को लागि गर्छौँ भन्दाखेरि सुख शान्ति पाओस्, आफू र आफ्नो परिवारलाई केही हुन्छ कि भन्ने एउटा सोच हुन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो धर्मग्रन्थ अनुसार के भनेको छ भन्दाखेरि हामी प्राणी सबैले सुख चाहिन्छ र जुन एउटा दुःख चाहने कोही पनि हुँदैन। तर त्यसको लागि हामी कसरी त्यो सुख चाहिँ प्राप्त गर्ने त भन्ने त्यस कोसिसमा लाग्दाखेरि धर्मग्रन्थबाट के भन्छ भन्दाखेरि हामी मनुष्यहरू जुन एउटा दुःख नचाहे पनि हाम्रो कर्म धेरै जसो दुःखपट्टि जाने, सुख धेरै चाहे पनि, शान्ति चाहे पनि हाम्रो कर्म त्यसपट्टि नजाने भएको हुनाले धर्मले के सिकाउँछ भन्दाखेरि हामी त्यो सुखको हेतु, त्यो क्रम हामी कसरी त्यो बाटोमा लाग्न सक्छ भन्ने त्यो मार्ग चाहिँ देखाउनु भएको हुनाले हाम्रो बौद्ध धर्मको एउटा महत्त्व चाहिँ विशेष एउटा सुख र शान्ति दिने नै हो।
हजुर। जस्तै बुद्धको जन्मभूमि नेपाल र बुद्धको जुन उहाँको सन्देश छ, त्यसलाई चाहिँ संसारभरि फैलाउनको लागि, प्रचार गर्नको लागि के कस्ता कार्यक्रमहरूको आवश्यक ठान्नुहुन्छ?
यो हाम्रो बौद्ध धर्म र बुद्धको शान्ति उपदेश जुन 2500 भन्दा पनि अगाडिदेखि उहाँले दिनुभएको जुन एउटा ज्ञान छ, त्यो एकदम महत्त्वपूर्ण र अहिले संसारमै फैलिरहेको छ। भन्नुपर्दाखेरि उहाँको जुन उपदेशहरू हाम्रो देश देशमा उहाँको जुन एउटा ज्ञानहरू सिकेर अहिले शान्ति, त्यसै गरिकन युरोप, अमेरिका विदेश धेरै देशहरूबाट यता नेपाल, इन्डियामा आएर बुद्ध धर्म कसरी उहाँको त्यो लिन सक्छ भन्ने उहाँहरू आइरहेको। हाम्रै नेपालमै भन्नुपर्दाखेरि पनि हाम्रो समाजहरूले जुन एउटा बुद्धिस्ट समाजहरूले त्यसलाई अँगालेर बौद्ध धर्म के हो भनेर त्यसको ज्ञान, त्यसै गरिकन ध्यानहरू पनि सिकेर राखेको छ। सबभन्दा पहिला चाहिँ भगवान् बुद्धको जुन ज्ञान छ त्यसको महत्त्व चाहिँ हामीले बुझ्नुपर्छ। हामी बुद्धिस्ट मात्रै हो भनेर पनि हुँदैन, ज्ञान चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यो ज्ञान चाहिँ हामीले सबैले लिने कोसिस गऱ्यो भने अवश्य नै संसारमा यो बुद्ध धर्म चाहिँ अझै बढी फैलिन्छ र यसले सुख र शान्ति दिनेमा अझै यसको एउटा महत्त्व अगाडि बढ्छ भन्ने जस्तो लाग्छ।
हजुर, तपाईँ आफै पनि पुनर्जन्म लिइसक्नु भएको छ। मानव जीवनमा हुँदै आएका पुनर्जन्म, टुल्को अवतारबारे के बताइदिनुहोस् न।
टुल्कु र हामीमा सिर्फ फरक के हो भन्दाखेरि अगाडिको जुन याद हुनु र नहुने त्यसमा मात्रै फरक हो। र हाम्रो बौद्ध धर्म अनुसार विशेष गरी हाम्रो महायान, हाम्रो एउटा हिमालयन बुद्धिस्ट यसमा चाहिँ हाम्रो संस्कार र हाम्रो धर्ममा चाहिँ टुल्कु र रिम्पोछेको एउटा महत्त्व दिएको छ। त्यो चाहिँ एउटा किन भन्दाखेरि हामीलाई एउटा मार्ग देखाउने र त्यसै गरिकन एउटा यो धर्मको महत्त्व एउटा बुझाउन सक्ने व्यक्तिहरूलाई रिम्पोछे भनेको हुनाले टुल्कु पनि हाम्रो रिम्पोछे नै गर्ने हुन्छ। टुल्कुको विशेषता के हो भन्दाखेरि जुन आफ्नो एउटा पूर्ण अगाडिको जुनीमा उहाँले जति पनि धर्म दिनुभएको छ त्यसलाई निरन्तर पछिको जुनीमा पनि हाम्रो प्राणीहरूको सुख शान्तिको लागि केही एउटा अझै त्यसलाई कार्य र कर्म गर्छु भन्ने हिसाबले पछिको जन्म लिएको हुनाले उहाँहरूले टुल्कु भनेर चिनेको छ।
हजुर, जस्तै पुनर्जन्म लिनुको उद्देश्य के हो, यसले तपाईँको जीवनमा ल्याएको परिवर्तनबारे चाहिँ के बताइदिनुहोस् न।
पहिलाको जुनी याद हुने एउटा हुन्छ, एउटा चाहिँ गुरुहरूले अब म यो अर्को जुनी लिन्छु भनेर उहाँले आएर फेरि गुरुहरूबाट उहाँको जुन एउटा चिनजान गरेर फेरि त्यही धर्ममा लगाएर फेरि भिक्षु बनाएर उहाँले फेरि धर्म प्रचार गर्नुहुन्छ। र अर्को टुल्कु हुन्छ, हामी टुल्कु जुन एउटा यो पुनर्जन्म भने पनि एउटा जन्म लिने र पहिलाको जुन याद हुँदैमा टुल्कु भन्ने पनि हुँदैन। यो एउटा के भन्छ बुद्धिस्ट नभए पनि धर्म विश्वास नगर्नेहरूले पनि कसैले यो आफू योभन्दा पास्ट लाइफ पहिलाको जुन याद हुने पनि हुन्छ। त्यो भएको हुनाले यसमा आफ्नो आफ्नो तरिका हुन्छ। अब मेरो आफ्नो व्यक्तिगत भन्नुपर्दाखेरि अब अहिले त अब 45 अब 50 पुग्नु लागिसक्यो। त्यो भएको हुनाले अब पहिलाको जुन याद छ छैन भने त्यसको कुरै आउँदैन। तर भनाइअनुसार सानो बेलामा अब 2-3 वर्षको उमेर हुँदाखेरि पहिला जुन सबै याद थियो भने त्यो कुरा चाहिँ भएको हुनाले अनि एउटा टुल्कु र जुन एउटा यसको एउटा नाम चाहिँ मैले पाएको हो र त्यही अनुसार नै पहिलाको जुनीको जुन धार्मिक कार्य छ त्यही अनुसार नै निरन्तर दिने भन्ने एउटा सोच मेरो भएको हुनाले अब अहिले यस भिक्षुको रूपमा अहिले अब समाजको लागि केही धार्मिक र सांस्कृतिक कार्यक्रममा सहभागी भइरहेको।
मृत्यु पश्चात पुनर्जन्म भएको नभएको कसरी पत्ता लगाइन्छ र यसमा आधार विधिहरू चाहिँ के हो?
यसमा हाम्रो हिमालयन बौद्ध धर्मको एउटा शास्त्र अनुसार जुन टुल्कुको एउटा छनौटको विधि हुन्छ र एउटा चाहिँ आफैले याद भएर एउटा पहिलाको जुनीको कुराहरू सबै बताउन सक्ने, अर्को चाहिँ फेरि विधि अनुसार एउटा पूजापाठबाट त्यसमा फेरि एउटा छनौट गर्नेको प्रक्रिया हुन्छ, त्यस्तो प्रक्रियाबाट पनि जाने हुन्छ।
हजुर, बौद्ध दर्शन अनुसार पुनर्जन्म लिन बौद्ध दर्शनलम्बीहरू, धर्मावलम्बीहरूले के कस्ता कुराहरूको चाहिँ पालन गर्न आवश्यक छ?
यसमा सबभन्दा महत्त्वपूर्ण कुरा हामी बौद्ध भनिसकेपछि सबभन्दा पहिलो त हामीले क्याम्डो भन्छौँ, शरण गमन, र त्यो सँगसँगै हामीले आफ्नो एउटा मन एउटा चित्त शुद्ध बनाएर जुन एउटा पञ्चशीलको पालना गर्नु परिन्छ। सबभन्दा पहिलो त्यो फाउन्डेसन भन्ने नै त्यसबाट सुरु हुन्छ।
हजुर, जस्तै विश्व समुदायको शान्ति र समृद्धिको लागि बौद्ध दर्शन किन अति आवश्यक छ जस्तो लाग्छ?
हाम्रो बौद्ध दर्शन जुन बुद्धको उपदेश छ यो अति नै महत्त्वपूर्ण भएको हुनाले उहाँको यो 84,000 ग्रन्थहरू छ, त्यसमा उहाँको विशेष उहाँको ज्ञान र उहाँको जुन उपदेश भन्ने नै के हो भने अहिंसा। अहिंसा नै सबभन्दा मूल, त्यसले नै हामीले सुख शान्ति र जुन एउटा यो संसारमै एउटा हाम्रो आफ्नो लागि मात्रै नभइकन आफ्नो परिवार, छिमेकी, देश र संसारको शान्ति भन्ने नै के हो भने अहिंसाबाट नै आउँछ। अहिंसा जबसम्म हामीले त्यसको रूप हामीले त्यसलाई पालना गर्न सकिँदैन, सुख शान्ति भन्ने आउने धेरै गाह्रो हुन्छ। त्यस कारणले पनि बुद्धको विशेष उपदेश भन्ने नै अहिंसा हो। त्यसमा नै हामी लाग्यो भने शान्ति अवश्य नै पाउँछ।
संसारमा पूर्ण रूपमा शान्ति हुने कुरामा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
अब हामी सबैले शान्ति चाहने नै हो। त्यो भएको हुनाले यो सबै हामी प्राणी जाति, विशेष गरी हाम्रो मानव जाति, किनभने हाम्रो मानव जाति अब यो 21औँ शताब्दी भन्छौँ, 21st century भन्छौँ। अहिले एकदम यो सेन्चुरी भनेपछि के हो भन्दाखेरि वैज्ञानिकहरूको सेन्चुरी हो। त्यो भएको हुनाले हामीले वैज्ञानिक रूप र यो धार्मिक रूप एउटा सँगै राखेर यसलाई हामीले शान्तिको बाटोमा हामी सबै हिँड्न सक्यो र बुझ्न सक्यो भने अवश्य नै अब हाम्रो संसारमै शान्ति आउने सकिन्छ।
अन्त्यमा शान्तिका लागि विश्वव्यापी सञ्चार अभियान का उद्देश्य अनुरूप नेपाल अमेरिका अनलाइन.tv कार्यक्रम भोइस अफ पिस मार्फत सम्पूर्ण विश्व समुदायलाई यहाँ के भन्न चाहनुहुन्छ?
अब खास विशेष गरी जुन अहिले यो के भन्छ अमेरिकाको Nepal America online .tv voice of peace जुन एउटा उहाँले जुन कार्य गर्नुभएको छ, यसको लागि शुभकामना र जुन एउटा यसले जुन कार्यक्रमले समाजहरूलाई एउटा शिक्षा र जुन एउटा शान्तिको मूल एउटा बाटोहरू मार्गनिर्देशन गर्नेछ र गरोस् भन्ने एउटा मेरो आशा।
हजुर, Nepal America online.tv voice of peace.
र त्यसै गरिकन हाम्रो समाजहरू लाई पनि जुन एउटा हामीले धर्म भने पनि जुन एउटा आफ्नो जुनै जुनै अवस्थामा भए पनि हामीले के विचार गर्नुपर्छ भन्दाखेरि आफ्नो एउटा मनलाई हेरेर जुन एउटा आवश्यक अनुसारको कर्म गर्ने, सकेसम्म जुन एउटा अहिंसाको बाटोमा लाग्ने र भयो भने हामी बौद्ध दर्शन अनुसार पञ्चशीलको पालना गऱ्यो भने अवश्य नै हाम्रो लागि एउटा कुशल एउटा कर्मको बाटोमा हामी लाग्छौँ भन्ने एउटा आशा हुन्छ।
व्यस्त समयको कारण पनि अनलाइन टिभी कार्यक्रम भोइस अफ पिसमा समय दिनुभयो। समय दिनुभएर आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनु भएकोमा भोइस अफ पिस परिवारको तर्फबाट यहाँलाई धन्यवाद छ।
हस् हस्।
आदरणीय दर्शक श्रोतावृन्द, यतिन्जेल मसँग हुनुहुन्थ्यो अत्यन्त चर्चित विश्व शान्ति र समृद्धिको लागि अत्यन्त आफ्नो समय दिइरहनुभएका सधैँ टुल्कु लोब्साङ नाम्ग्याल रिन्पोछेज्यू अतिथिको रूपमा हुनुहुन्थ्यो र भोइस अफ पिस कार्यक्रमका अतिथिज्यू र यस कार्यक्रमका सम्पूर्ण टिम लगायत म विश्वनाथ यहाँबाट बिदा हुन्छु र यस नेपाल अमेरिका अनलाइन.tv कार्यक्रमका अन्य कार्यक्रमहरू पनि हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।